बेलको रुख हामीले त यहीँ पायौँ, पर पाखा जानु पर्यो भनेको थिएँ, यहीँ पायौँ। बुने अनि मिङमा दिदी न्युपाने कान्छा टिप्दैछ यहाँ पत्ता। भोलि सोमबार शिवजीलाई चढाउनु पर्छ। नमस्कार, गुड मर्निङ। आज चाहिँ साउनको दोस्रो सोमबार, हामी आमा छोरी चाहिँ पिण्डेश्वरी मन्दिर जाँदैछौँ, पिण्डेश्वरी बाबाको दर्शन गर्नलाई। यो चाहिँ हो हाम्रो विजयपुर जाने बाटो, भाइरल रोड। यहाँ चाहिँ धेरैले फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ। यो चाहिँ भाइरल रोड हो। अब यताबाट हुँदै हामी पिण्डेश्वरी मन्दिर जान्छौँ। आज पिण्डेश्वरी बाबा, भोले बाबाको दर्शन गर्नलाई। हामी पिण्डेश्वरी मन्दिर आइपुग्यौँ।
के गर्ने यहाँ राख्नु?
आज त त्यति भिड छ जस्तो लागेन, गाडीहरू बाइकहरू यहीँ पार्किङ रहेछ। यहीँसम्म मात्रै होला कि को त तलै लानु दिन्छ कि, ऊ त तलसम्म त छ त गाडी बाइकहरू।
यहाँ राख्नु ल। यहीँ सजिलो हुन्छ होला हौ।
यहीँ राख्नु।
अँ, झर्नु त।
आयौँ हामी पिण्डेश्वरी मन्दिर। आज त त्यति लाइन छैन कि क्या हो, पोहोर त आमा 3-4 घन्टा लाइन लागेर पूजा गरेको थियौँ हामीले। यता चिया खाजा नास्ताहरू, यता फुलमाला ए छ हामीसँग, फुलपाती ल्याएको छौँ। लाइन कहाँ छ? ऊ पर रहेछ। जाउँ, यहाँदेखि लाइन रहेछ। यहाँदेखि लाइन लाग्नु पर्यो। यसपालि त यहीँदेखि लाइन छ, नजिकै छ, आउँछ होला एक घन्टामा पालो। लु बल्ल बल्ल यहाँ आइपुग्यौँ लाइन लागेर। हामी पनि के को चेक गर्नु, वेल्डिङ लिएर आएको। पिण्डेश्वरी बाबा धाम मेन गेट प्रवेशद्वार आइपुग्यौँ हामी लाइन लागेर। घाम पनि लागिरहेको छ, अलिअलि कष्ट त सहनै पर्छ मठ मन्दिर आउँदा। पिण्डेश्वरी बाबा की जय हो। ओम नमः शिवाय। पिण्डेश्वरी बाबा धाम, पिण्डेश्वरी बाबाले सबैको कल्याण। चार खाप कति खाप लाइन छ हौ यहाँ, राम राम। अब यो भित्र लाइन लाग्नुपर्छ, 1-1.5 घन्टा लाग्छ होला, 1-1.5 घन्टामा त सकिन्छ होला, केही छैन, अलिअलि दुःख कष्ट हुन्छ। यहाँ भित्रको लाइन लाग्दैछौँ हामी। भित्र त 8-10 खाप लाइन छ, यहाँदेखि सरेपछि चाहिँ सकिन्छ लाइन। भित्र उताबाट लाइन छ, भित्रको लाइन।
बाँकी छ। बोलबम बोलबम। भित्रको लाइन चाहिँ सक्यो, बल्ल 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 बल्ल। 10-12 लाइन भनेको त 17-18 लाइन रहेछ। अब हामी फेरि यता अर्को लाइनमा तल्लोपट्टिको लाइनमा परदेखिको लाइन राम्रोसँगले अब यहाँ लाइनमा बसेर अझै लाग्छ होला भित्र, एक घन्टै लाग्छ होला अझै भित्र। बल्ल त यहाँ मुखमा आइपुग्यौँ। आया हौ, बोलबम बोलबम, खुट्टा दुखिसक्यो। बोलबम बोलबम। हामी गणेशको दर्शन गर्ने लाइनमा आइपुग्यौँ। यहाँदेखि भित्र चाहिँ हामीलाई क्यामेरा चलाउनु दिँदैन होला। अब गणेशको दर्शन गर्ने लाइनमा आइपुग्यौँ। अब गणेशको दर्शन गरिसकेपछि उताभित्र महादेवको दर्शन गर्ने हो। दर्शन गरेर निस्क्यौँ। पर लाइनदेखि लिएर यहाँ भित्र फोटो भिडियो खिच्न दिँदैन थियो। हामी यहाँ आएर बाहिर निस्क्यौँ। अब लाइन लागेर पिण्डेश्वरी बाबाको दर्शन गरेर निस्क्यौँ। जय पिण्डेश्वरी बाबा। हामी पिण्डेश्वरी बाबाको दर्शन गरेर निस्क्यौँ। भित्र भिडियो बनाउनु दिँदैन थियो, फोटो पनि खिच्न दिएनन्। अब हामी यहाँबाट हुँदै बाहिर निस्किने हो। 2 घन्टामा लाइन लागेर पिण्डेश्वरी बाबाको दर्शन गरेर निस्क्यौँ। अब हामी घर जान लागेको छौँ। स्कुटी यहाँ पार्क गरेको छौँ, स्कुटीलाई पार्किङमा राखेको छ।
आउँदाखेरि फेरि म हामी नदी सुहाउँदैन।